नमस्ते एभ्रिवान, आजको भिडियोमा हामी कुरा गर्छौँ विश्वकै चर्चित इलेक्ट्रोनिक्स म्यानुफ्याक्चरिङ कम्पनी जबिल सर्किट एसडिएन बिएचडी। यो कम्पनीबाट ठुलो सङ्ख्यामा 600 जना नेपाली कामदारहरूको डिमान्ड आएको छ। यसको लागि टोटल्ली जिरो कस्ट रहेको छ। फ्री भिजा, फ्री टिकट र सम्पूर्ण खर्चहरू कम्पनीले नै बिहोर्ने भएको छ। र यसको इन्टरभ्यू कहिले र कुन मेन पावरमा हुँदैछ, नेपाली कामदारहरूले यो कम्पनीमा सेलरी कति पाउँछ, नेपाली कामदारहरूले यो कम्पनीमा के कस्ता कामहरू गर्नु पर्दछ, यो कम्पनीले के के उत्पादन गर्दछ र यसमा कसरी आवेदन दिने र यसको काम गर्ने लोकेसनहरू मलेसियामा कहाँ कहाँ रहेको छ लगायत कम्पनीबारे सम्पूर्ण जानकारी आजको यस टपिकमा रहेको छ। यदि तपाईँ पनि मलेसिया जान चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। जबिल सर्किट एसडिएन बिएचडी मलेसियाबाट 600 जना पुरुष नेपाली कामदारहरूको डिमान्ड आएको छ। त्यसमध्ये 300 जनाको डिमान्ड आकर्षण इन्टरनेसनल मेन पावरमा आएको छ र अर्को 300 जनाको डिमान्ड चाहिँ टाइटानिक मेन पावरमा आएको छ। यो आकर्षण इन्टरनेसनल मेन पावर र टाइटानिक मेन पावर, यी दुवै मेन पावरहरूले चाहिँ मलेसियाको लागि धेरै अगाडिदेखि जिरो कस्टमा नै नेपाली कामदारहरूलाई पठाउँदै आइरहेको छ र धेरैजना चाहिँ यही मेन पावरबाट जिरो कस्टमा मलेसिया गइसकेका छन्। र यदि तपाईँ आकर्षण इन्टरनेसनल मेन पावरबाट अप्लाई गर्न चाहनुहुन्छ भने यसको प्री इन्टरभ्यू यही वैशाखको 29 गते र फाइनल इन्टरभ्यू वैशाखको 30 गते हुन गइरहेको छ मेन पावर कार्यालय परिसरमा। र यसको लागि तपाईँले अनलाइन आवेदन दिनुपर्नेछ। मेन पावर कार्यालयले दिएको क्युआर कोड स्क्यान गरी त्यो फारमहरूलाई भरेर तपाईँले पेस गर्नुपर्नेछ। त्यसपछि यदि तपाईँले सम्पूर्ण मापदण्डहरू पुरा गर्नुभयो भने तपाईँलाई प्री इन्टरभ्यूको लागि मेन पावर कार्यालयले सम्पर्क गर्नेछ। र यदि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ र केही जानकारी लिनु छ, बुझ्नु छ भने यो दिइएको मेन पावरको नम्बरमा कन्ट्याक्ट गरेर मजाले बुझ्न सक्नुहुनेछ। र यदि तपाईँ टाइटानिक मेन पावरबाट अप्लाई गर्न चाहनुहुन्छ भने यसको प्री इन्टरभ्यू वैशाख 27 गते र यसको फाइनल इन्टरभ्यू वैशाखको 31 गते हुन गइरहेको छ टाइटानिक मेन पावर कार्यालय परिसर, वसुन्धरा 3, काठमाडौँमा। र यसमा पनि अनलाइन फारम भर्ने प्रक्रिया आकर्षण इन्टरनेसनल मेन पावरमा झैँ सेम रहेको छ। तपाईँले यो मेन पावरले दिएको क्युआर कोड स्क्यान गरेर त्यहाँ सोधिएको प्रश्नहरू अथवा प्रक्रियाहरूलाई पुरा गरेर त्यो फारमलाई सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि यदि तपाईँले सम्पूर्ण मापदण्डहरू पुरा गर्नुभएको छ भने तपाईँलाई प्री इन्टरभ्यूको लागि सम्पर्क गर्नेछ मेन पावर कार्यालयले। र तपाईँहरू यसको लागि आवेदन दिन चाहनुहुन्छ भने यहाँ दिएको मेन पावर कार्यालयको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर बुझेर अप्लाई गर्न सक्नुहुनेछ। तपाईँले बुझिहाल्नुभयो होला, तपाईँ प्री इन्टरभ्यू दिनुभन्दा अगाडि तपाईँले चाहिँ मेन पावर कार्यालयले दिएको क्युआर कोड स्क्यान गरेर तपाईँले अनलाइन फारम भरेर पेस गर्नुपर्नेछ। त्यस पछाडि मात्रै तपाईँलाई मेन पावर कार्यालयले सम्पर्क गर्नेछ प्री इन्टरभ्यूको लागि। अब यो कम्पनीमा तपाईँले पाउने सेलरीको बारेमा भन्नुपर्दाखेरि तपाईँले चाहिँ यो कम्पनीमा हप्तामा मात्र 5 दिन काम गर्नुपर्नेछ र तपाईँले प्रति घन्टा 8.5 रिङ्गेटको दरले पैसा पाउनुहुनेछ। तर यहाँ चाहिँ ओभर टाइमहरू राम्रो चल्ने गर्दछ, त्यही भएर तपाईँले चाहिँ 2500 2600 रिङ्गेट मजाले कमाउन सक्नुहुनेछ। र यसको लागि तपाईँको एज चाहिँ 18देखि 45 वर्षको हुनुपर्नेछ भने तपाईँले साधारण इङ्ग्लिस चाहिँ लेख्न, पढ्न र बोल्न सक्नुपर्नेछ। अब कम्पनीको बारेमा भन्नुपर्दाखेरि जबिल सर्किट एसडिएन बिएचडी कम्पनी एउटा अन्तर्राष्ट्रिय इलेक्ट्रोनिक्स र टेक्नोलोजी कम्पनी हो, जसले विभिन्न इलेक्ट्रोनिक्स सामान, semiconductor parts, medical device, automotive parts लगायतका उत्पादनहरू निर्माण गर्ने गर्दछ। यो कम्पनी विश्वको धेरैवटा देशहरूमा सञ्चालनमा रहेको छ र मलेसियामा पनि यसको ठुलो उपस्थिति रहेको छ। र यो जबिल कम्पनीको मलेसियामा रहेको लोकेसनहरू यस प्रकार छन्। नम्बर 1मा बायान लेपास पेनाङ, यहाँ कम्पनीको मुख्य प्लान्ट्स र हेडक्वार्टर रहेको छ। धेरै उत्पादन र व्यवस्थापनहरूको काम यहाँबाट नै सञ्चालन हुने गर्दछ। नम्बर 2मा बातु कावन पेनाङ, यो कम्पनीको ठुलो म्यानुफ्याक्चरिङ साइट हो, जहाँ इलेक्ट्रोनिक्स उत्पादन सम्बन्धी कामहरू गरिन्छ। नम्बर 3मा कुलिम। यहाँ विशेष गरी प्रेसिजन मेसिनिङ र सेमी कन्डक्टर सम्बन्धी कामहरू हुने गर्दछ। नम्बर 4मा बायान बारु। यहाँ कम्पनीको ग्लोबल बिजनेस सेन्टर रहेको छ, जहाँ एकाउन्टिङ, IT र अन्य सेयरहरूको सर्भिस सञ्चालन गरिन्छ। नम्बर 5मा रहेको छ पेतालिङजया सेलाङ्गोर। यहाँ चाहिँ कम्पनीको कर्पोरेट अफिस रहेको छ। अब कुरा गरौँ यो कम्पनीमा नेपाली कामदारहरूले पाउने अवसरहरू। यदि तपाईँ यो कम्पनीमा आउनुभयो भने नेपालीहरूको लागि कम्पनीले दिने काम प्राय operator, technician, production worker, warehouse, QA, QC जस्ता पोस्टहरू चाहिँ दिने गर्दछन् नेपाली कामदारहरूलाई। सेलरी तपाईँको पोस्ट र अनुभव अनुसार फरक हुन सक्छ, साथै ओभरटाइमको सुविधाहरू पनि राम्रो दिने गर्दछ। यदि तपाईँलाई पनि यो कम्पनीमा जान रुचि छ भने अफिसियल मेन पावर वा एजेन्सी मार्फत प्रक्रिया अगाडि बढाउनुहोस् र नक्कली एजेन्टहरूबाट सावधान रहनुहोला। र यदि तपाईँलाई यस्तो मलेसिया जब अपडेट भिडियो मनपर्छ भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एउटा सब्सक्राइबले हामीलाई अझ धेरै जानकारीमूलक भिडियोहरू बनाउनका लागि प्रेरणा दिन्छ। धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा भेटौँला।